नमस्कार, शत प्रतिशत समाचारमा स्वागत छ। म प्रतिमा। सुरु गरौं शत प्रतिशत समाचार। विभिन्न न्यायपूर्ण आन्दोलनमा ज्यान गुमाएका ज्ञात अज्ञात शहीदहरूको सम्झनामा विभिन्न कार्यक्रम गरी शहीद दिवस मनाइयो। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा लैनचौर स्थित शहीद स्मारकमा पुगेर शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण। शहीदहरू सबैका साझा भएकाले उनीहरूको बलिदानबाट प्राप्त भएका उपलब्धिहरू समेत सबैको साझा भएको प्रधानमन्त्री ओलीको भनाई। शहीदको बलिदानीबाट प्राप्त उपलब्धिहरूको रक्षा गर्ने, सुदृढ गर्ने र अगाडि बढाई शहीदका सपना पूरा गर्ने जिम्मेवारी अहिलेको र आगामी पुस्ताको भएको जिकिर। शहीद दिवसको अवसरमा काठमाडौँ महानगरपालिकाको संयोजनमा शान्ति बाटिकाबाट लैनचौर स्थित शहीद स्मारकसम्म प्रभात फेरीको गरिएको थियो आयोजना। राणा शासन अन्त्यका लागि ज्यानको आहुति दिएका शहीद गंगालाल श्रेष्ठको सम्मान नभएको रामेछापवासीको गुनासो। शहीद गंगालाल जन्मनु भएको रामेछापको भङ्गेरी, जहाँ अहिले सिस्नो घारीले ढाकिँदै। रामेछापको भङ्गेरी स्थित तुलसीदास श्रेष्ठको घरमा विक्रम सम्वत 1975 साल चैत्र 3 गते भएको थियो गंगालाल श्रेष्ठको जन्म। गंगालालको नाम लिएर कैयौं व्यक्तिहरू नेता मन्त्री भए पनि गंगालालको सम्मान गर्न नसकेको रामेछापवासीको भनाई। पुष्पलाल र गंगालाल पार्क निर्माण गर्ने भनेर भङ्गेरीमा 50 रोपनी जग्गा अधिग्रहण गरे पनि निर्माणको काम अघि बढ्न सकेन। शहीद सप्ताहको अवसर पारेर शुक्रबार नेकपा रामेछापले गरेको छ श्रद्धाञ्जली सभाको आयोजना। नेपाल कम्युनिस्ट पार्टी नेकपाको नेपाल दाहाल पक्ष सहभागी नभएपछि पुनः अर्को बैठक आयोजना गर्ने निर्वाचन आयोगको तयारी। निर्वाचन प्रयोजनका लागि दल दर्ता सम्बन्धी छलफल गर्न नेकपाका केपी शर्मा ओली र नेपाल दाहाल पक्षलाई शुक्रबार बोलाइएको थियो आयोगमा। छलफलमा नेपाल दाहाल पक्षका नेताहरू लीलामणि पोखरेल, राजेन्द्र पाण्डे र मुक्ति पौडेलद्वारा आगामी 18 गतेसम्म उपस्थित हुन नसक्ने बुझाएका छन् पत्र। नेपाल दाहाल पक्षले नेकपाको दुवै समूहसँग गर्न लागि छलफल केही दिन पर सार्न निर्वाचन आयोगलाई आग्रह। ओली पक्षका नेताहरूद्वारा भने दल दर्ता प्रक्रिया अगाडि बढाउन आयोगलाई आग्रह। प्रधानमन्त्री केपी शर्मा ओलीबाट आफूमाथि अत्याचार भएको नेकपा नेपाल दाहाल पक्षका अध्यक्ष पुष्पकमल दाहालको गुनासो। ओलीले आफ्ना सन्तानको प्रसंग निकालेर हुर्मत लिइरहेको भन्दै न्याय दिन जनता समक्ष आग्रह। आफ्ना छोराछोरीहरूले गणतन्त्रका लागि बन्दुक बोकेको तर आज ओलीले अपमानित गरेको अध्यक्ष दाहालको भनाई। ओलीले आफ्नो विरोध गरेर राजा महाराजा र तिनका भरौटेहरूलाई साथ दिएको दाहालको आरोप। प्रधानमन्त्री केपी शर्मा ओलीको सिंह जुरो निर्वाचन आयोगले फुकाली दिएको अर्का अध्यक्ष माधव कुमार नेपालको टिप्पणी। आफू नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपा अनुशासित भएको प्रधानमन्त्री केपी शर्मा ओलीको दावी। विगतमा पार्टीमा अराजकता निम्त्याउनेहरू पार्टीबाट बाहिर गएको भन्दै उहाँले नेकपा स्पष्ट दृष्टिकोणको साथ सुदृढ, एकताबद्ध र अनुशासित पार्टी बनेको जिकिर। नेकपाले देशलाई गलत बाटोमा जान नदिने पनि प्रधानमन्त्री ओलीको प्रतिबद्धता। प्रतिनिधि सभा विघटन विरुद्ध नेपाली कंग्रेसद्वारा पनि सडक आन्दोलन सुरु। पार्टीभित्रै तेस्रो पोलका रूपमा चिनिने कृष्णप्रसाद सिटौला समूहद्वारा अब देशभरि विरोध सभा गर्ने जानकारी। प्रतिनिधि सभा विघटनको विषय अदालतको मात्र नभएको नेता सिटौलाको भनाई। विघटनलाई अदालतले सदर गरेमा देशमा चरम अस्थिरता आउने नेता सिटौलाको दावी। सर्वोच्चले प्रतिनिधि सभा पुनर्स्थापना गराउनु पर्ने तर्क। नागरिक र पुरै देशको विषय भएकाले सम्पूर्ण नागरिकले यो विषयमा बोल्न पाउनुपर्ने धारणा। जनताको अधिकार अन्त्य हुनेतर्फ नगई आत्मालोचना गर्न प्रधानमन्त्री केपी शर्मा ओलीलाई नेता सिटौलाको आग्रह। अदालतबारे बोल्दैनौ भन्ने कंग्रेस कायर भएको कंग्रेसकै नेता गगन थापाको टिप्पणी। अदालतमा विचाराधीन भएको मुद्दामा कंग्रेसले प्रतिनिधि सभा विघटन असंवैधानिक हो भनेर बोलिसकेको दावी। अहिलेको संसद विघटन सदर हुने हो भने जनताको मतको अपमान हुने थापाको भनाई। सूर्य चिन्ह केपी शर्मा ओलीको हुने नेकपा ओली पक्षका केन्द्रीय सदस्य महेश बस्नेतको दावी। नेपाल कम्युनिस्ट पार्टीका संस्थापक पुष्पलाल श्रेष्ठको सिद्धान्तलाई ओलीले पछ्याइरहेको भन्दै बस्नेतले विरोध गर्ने शक्तिलाई निर्वाचनमा देखाउने जिकिर। ओली पशुपतिनाथ र नेपाल दाहाल बाहिर बस्ने भोलेनाथ रहेको टिप्पणी। माओवादीका शहीद, अपाङ्ग र घाइतेहरूलाई केपी ओलीले पाल्न नसक्ने जिकिर।
नेता बस्नेतद्वारा ओली आइफोन स्यामसङ ब्रान्ड भएको र नेपाल दाहाल पक्ष लोप भइसकेको नोकिया ब्रान्डको संज्ञा। नेपाल कम्युनिस्ट पार्टी नेकपा नेपाल दाहाल पक्ष निकट अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियनले प्रतिनिधि सभा विघटनको विरुद्धमा तेस्रो चरणको आन्दोलन घोषणा। सरकारको कदम नसचिँदासम्म आन्दोलनलाई निरन्तरता दिने र सम्पूर्ण विद्यार्थीलाई सहभागिता जनाउन अपील। माघ 18 र 19 गते स्थानीय तहको सरकारलाई ज्ञापन पत्र पेश गर्ने अनेरा स्वबियुको घोषणा। माघ 29 गते सुरक्षा प्रमुख, संवैधानिक निकाय र कर्मचारी प्रशासनलाई प्रतिगामी सरकारलाई भद्र अवज्ञा गर्न सार्वजनिक अपील गरिने। मन्त्रीहरूलाई सार्वजनिक बहिष्कार गर्ने, मन्त्रीहरूका गाडी चल्न नदिने लगायतका विरोधका कार्यक्रम पनि सार्वजनिक। माघ 21 गते सबै क्याम्पस अगाडि कालो झण्डासहित 30 मिनेट चक्का जाम गर्ने। माघ 25 गते प्रधानमन्त्री केपी शर्मा ओलीलाई विरोधपत्र बुझाउने लगायतका कार्यक्रमको घोषणा। कोरोना विरुद्धको खोप शिक्षक, कर्मचारी र विद्यार्थीलाई प्राथमिकतामा राखी शैक्षिक संस्था सञ्चालन गर्नुपर्ने पनि अनेरा स्वबियुको माग। कोरोना विरुद्धको खोप 3 महिनाभित्र सबै नागरिकलाई दिइने स्वास्थ्य मन्त्री हृदय त्रिपाठीको भनाई। अहिलेको अवस्थामा राजनैतिक पहलबाट खोप प्राप्त भएको मन्त्री त्रिपाठीद्वारा जानकारी। कम्पनीसँग खोप लिन खोज्दा सूचीमा रहेको आधारमा धेरै पछिसम्म कुर्नुपर्ने भएपछि राजनीतिक रूपमा पहल भएकोले भारतले खोप अनुदानमा दिएको जिकिर। संघीयतापछि नवलपुर छुट्टै जिल्लाका रूपमा स्थापित भएकाले विकासले गति लिने मन्त्री त्रिपाठीको विश्वास। नेपालमा पछिल्लो 24 घण्टामा थप 157 जनामा कोरोना संक्रमण पुष्टि। यो सँगै नेपालमा हालसम्म संक्रमित हुनेको संख्या 2,70,745 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयद्वारा जानकारी। पछिल्लो 24 घण्टामा 333 जना संक्रमण मुक्त भएसँगै कोरोना संक्रमण निको हुनेको संख्या 2,65,698 पुग्यो। थप 5 जनाको मृत्यु भएसँगै कोरोनाबाट मृत्यु हुनेको संख्या 2025 पुगेको मन्त्रालयको तथ्याङ्क। हाल देशभर 3022 जना सक्रिय संक्रमितको उपचार भइरहेको मन्त्रालयद्वारा जानकारी। बाँके स्थित बैजनाथ गाउँपालिकामा रहेको टिटिहिरिया स्वास्थ्य चौकीकी सिनियर अनमी रमा भारतीको कोरोना भाइरस संक्रमणबाट मृत्यु। भारतीको भेरी अस्पताल नेपालगञ्जमा उपचारका क्रममा शुक्रबार बिहान मृत्यु भएको जानकारी। भारतीको निधनमा शुक्रबार पालिका सहित अन्तर्गतको वडा कार्यालय र स्वास्थ्य संस्थाको सेवा प्रवाह एक दिनका लागि बन्द। सरकारद्वारा भारतसँग जोडिएका सुदूरपश्चिमका सबै सीमानाका शुक्रबारदेखि खुल्ला। मन्त्री परिषद निर्णयका आधारमा जिल्ला प्रशासन कार्यालयलाई नाका खुलाउन निर्देशन पठाइएको गृह मन्त्रालयद्वारा जानकारी। दार्चुलाको खलङ्गा, पुलघाट, बैतडीको झुलाघाट, कैलालीको गौरीफन्टा, कञ्चनपुरको गाचौकी नाका पूर्ण रूपमा खुल्ला गरिएको मन्त्रालयको भनाई। नाका खुलेसँगै दुवै देशका नागरिकले स्वास्थ्य सुरक्षाको मापदण्ड पालन गरी सहज रूपमा आवत जावत गर्न सक्ने। सीमानाकाबाट तेस्रो देशका नागरिकलाई भने प्रवेश अनुमति नदिइएको मन्त्रालयको भनाई। नबिल ब्याङ्क लिमिटेडद्वारा काठमाडौँको कुलेश्वर स्थित थोक फलफूल बिक्री केन्द्रमा लागू गरिएको क्यूआर कोडबाट भुक्तानी सेवाको उद्घाटन। नगदरहित समाज निर्माणका लागि क्यूआर कोडको प्रयोग महत्वपूर्ण हुने नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीको भनाई। पैसाको माध्यमबाट कोरोना संक्रमणको जोखिम हुन सक्ने भएकाले पनि अहिलेको अवस्थामा क्यूआर कोडबाट भुक्तानी गर्ने व्यवस्था सान्दर्भिक रहेको तर्क। आफू पैसामा हस्ताक्षर गर्ने व्यक्ति भए पनि आफूले हस्ताक्षर गरेको नोटको प्रयोग कम भए हुन्थ्यो जस्तो लागेको गभर्नर अधिकारीको भनाई। लक्ष्य अनुरूप परिचय पत्र वितरणमा ढिलाइ हुन सक्ने भन्दै व्यक्तिगत विवरण अनलाइनमा नै भर्ने राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागको तयारी। विभागको जैविक विवरणका लागि मात्र तोकिएको घुम्ती इकाइमा जान आग्रह गर्ने। व्यक्तिगत घटना दर्ता अभियान अन्तर्गत अब जन्मने शिशुहरू जन्मदाको बेला नै राष्ट्रिय परिचय पत्र नम्बर दिलाउने व्यवस्था गरिएको विभागको भनाई। मङ्सिर अघि निकै सुस्त रहेको विवरण दर्ता प्रक्रिया अहिले द्रुत बनाइएको र 15 लाखको हाराहारीमा विवरण दर्ता भइसकेको जानकारी। हाल 4 जिल्ला सङ्खुवासभा, चितवन, ओखलढुङ्गा, कञ्चनपुरमा विवरण दर्ताको काम सकिएको भनाई। नेपाली सेनामा आबद्ध भएर अवकाशपछि विदेशी नै प्रथालाई रोक्न विशेष कार्यक्रम ल्याइएको नेपाली प्रधान सेनापति पूर्णचन्द्र थापाको भनाई।
नेपाली सेनामा 16 वर्ष सेवा गरेर अवकाशपछि रोजगारीका लागि विदेशी नै बाध्यता कम गर्न अवकाश अघि नै विभिन्न प्राविधिक शिक्षा सुरु गरिएको जानकारी। अवकाशप्राप्त सेनाहरूलाई व्यावसायिक बनाउन सके उनीहरूको सैन्य जीवनको अनुभवले समाजमा समेत सकारात्मक प्रभाव पार्ने भनाई। पूर्वी र पश्चिम नवलपरासीमा 2072 सालको विनाशकारी भूकम्पबाट क्षति भएका निजी आवासतर्फको पुनर्निर्माण कार्य अन्तिम चरणमा। पश्चिम नवलपरासीमा निजी आवासतर्फको पुनर्निर्माण कार्य सकिएको पुनर्निर्माण प्राधिकरणद्वारा जानकारी। पूर्वी नवलपरासीमा निजी आवासतर्फको 935 भौतिक संरचना निर्माण कार्य सम्पन्न। बाँकी रहेका 64 घरले दोस्रो किस्ता रकम समेत पाएका छन् भने बाँकी रहेका 52 जनाले पुनर्निर्माणका लागि पहिलो किस्ता रकम समेत पाएनन्। नवलपरासीमा 2072को भूकम्पबाट 210वटा विद्यालयको 520वटा कक्षा कोठामा पुगेको छ क्षति। साताको अन्तिम कारोबार दिन शुक्रबार सुनको मूल्य स्थिर रहँदा चाँदीको मूल्यमा भने वृद्धि। बजारमा छापावाला सुन प्रति तोला 92,000 रुपैयाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघद्वारा जानकारी। चाँदीको मूल्य भने तोलामा 40 रुपैयाँले बढेर प्रति तोला 1285 रुपैयाँमा कारोबार भएको महासंघको भनाई। अन्तर्राष्ट्रिय बजारमा सुन प्रति औंस $1843 हाराहारीमा कारोबार भइरहेको महासंघद्वारा जानकारी। भारतमा किसानहरूले 3 नयाँ कृषि कानून विरुद्ध गरिरहेको आन्दोलनका क्रममा शुक्रबार दिल्लीको सिंघु सीमामा हिंसात्मक प्रदर्शन। किसान र स्थानीय मानिसहरूद्वारा प्रहरीमाथि ढुङ्गा प्रहार। ढुङ्गा हानाहान भएपछि सुरक्षाकर्मीद्वारा अश्रु ग्यास र लाठी चार्ज। बिहिबार रातभर दिल्ली र उत्तर प्रदेशको गाजीपुर सीमामा भएको थियो तनाव। पोल्यान्डमा निकै विवादास्पद गर्भपतनमाथि लागू गरिएको प्रतिबन्ध विरुद्ध राजधानी वार्सामा प्रदर्शन। पहिलेदेखिकै कडा गर्भपातको कानून थप कडा बनाइएपछि 30,000 भन्दा बढी महिला सडकमा। आफ्नो गर्भमाथि आफ्नो अधिकार हुनुपर्ने भन्दै यसमा अदालत वा राजनीतिक निर्णयको दबाव नहुनुपर्ने प्रदर्शनकारी महिलाहरूको तर्क। राष्ट्रिय महिला लीग फुटबलमा विभागीय टिम त्रिभुवन आर्मी क्लबको शानदार जित। सातदोबाटो स्थित इन्फा कम्प्लेक्समा शुक्रबार भएको खेलमा रौतहटको चन्द्रपुर नगरपालिका 10-0 गोल अन्तरले पराजित। आर्मीको जितमा शर्मिला थापा र रश्मि घिसिङले गरे समान 4-4 गोल। विमला चौधरी र सपना लामाको 1-1 गोलको योगदान। शनिबार हुने प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधि उचाल्ने विभागीय टोलीद्वय एपीएफ र त्रिभुवन आर्मी क्लबको दावी। किर्तिपुर स्थित त्रिभुवन विद्यालयको मैदान परिसरमा शुक्रबार भएको प्री म्याच कन्फरेन्समा दुवै टोलीद्वारा उपाधि उचाल्ने दावी। आफ्नो टोली उपाधि उचाल्नका लागि भोको रहेको एपीएफका कप्तान शरद भेषवाकरको जिकिर। विगतको नतिजालाई हेरेर भन्दा पनि आगामी दिनका लागि खेल्नुपर्ने त्रिभुवन आर्मी क्लबका कप्तान विनोद भण्डारीको भनाई। लीगका खेलमा भएका कमी कमजोरीहरूलाई सुधार गर्दै उपाधि उचाल्ने लक्ष्यका साथ शनिबार मैदानमा प्रवेश गर्ने भण्डारीको भनाई। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।